ಬರ್ತಾಳೆ ಬೇಕಿದ್ರೆ ದುಡ್ಡು ಕೊಟ್ಕೊಂಡು ಬೇವರ್ಸಿ ಮುಂಡೆ ಮಗ್ನೆ.
माथि हेर्दा हेर्दा मेरो टाउको दुखिसक्यो। अहिलेबाट हेरेको होइन, 3 दिनबाट हेरेको क्या माथि। कहिले कटहर पाक्छ, बोजूले खान्छ भइरहेछ क्या। जहिले पनि आएर हेर्छु, एउटा कटहर पाकेको देख्दैन, घस्दा पनि दुध एक्ला निस्किन्छ। अब चाहिँ के गर्ने, यसलाई झारेर त्यसको बाद पकाउनु पर्ने लाग्छ होइन। अहिले चाहिँ झार्दिनँ, फिलहाल हेरिरहेको होइन। अहिले एकछिनमा चाहिँ आएर झार्ने हो। र आजको मौसम चाहिँ बहुतै बढिया छ। अनि बारीमा चाहिँ अनारस पाकिरहेको छ क्या। गोरुले एउटा त भाँचिदियो, अरू पनि छ। त्यो चाहिँ टिपेर लिएर आउनुपर्छ, भरे खानुको लागि। यहाँ हाम्रो बारी कस्तो चाहिँ जङ्गलै जङ्गल, घारी घारी। ल, यहाँको त कता गएछ, भाँचेर लगेछ यहाँको अनारस त। के भन्छ? हाँ? रख। म कहाँ घर गएको छु? इमा, एक जग्गामा दौडा दौडा पाएको रहेछ। हेर्दै, एउटा, यहाँ एउटा। ए। ए, के हो, कहाँ छ यो? हजुर, आऊ न, हाम्रो उठाउ न। अनचल गाइस, अनचल। तिम्रो कठिया उठाउनु गरममा जा उठाउ। सुत्छ बिहान 7 बजीसम्म, जोत्नु आउँछ 8 बजी। त्यही त। तिम्रो नाम अनचल होइन त, अनचत राख्नु पर्थ्यो, मजा हुन्थ्यो। पानी पाउँदिनँ आज, पानी छैन हाम्रो घरमा। उफ, अनारसै अनारस। हाम्रो पाइनएप्पल गार्डन। यहाँ यता पनि छ पाइनएप्पल, यहाँ पनि छ। यहाँको चाहिँ एउटा भाँचिरहेको थियो, त्यो चाहिँ बोजूले लिएर गयो र यो चाहिँ म लिएर जाने। अबै। ल।
यसरी बिउ पुर्याइदिनु। अहिले दार्छ त्यसले त। रातो बाढी चाहिँ कता मर्यो?
ए, छोड्नु, म लैजान्छु। गाइस, अहिले नि, मतलब मार्केटमा चाहिँ नयाँ नयाँ जुसहरू निस्केको छ होइन। सो इभन तपाईँहरूलाई भन्छु म, आज फर्स्ट टाइम यो लिएर खाएको, आइस कुल अरे के। अनि त्यसको लागि के भन्नु तपाईँहरूलाई, सानो भिडियो भनेर बनाएर भनिदिन्छु भनेको एकदम वेस्ट हो यो, कहिले पनि नखानु, एकदम फाल्टु जुस हो। योभन्दा बरुभन्दा क्याम्पा राम्रो छ, क्याम्पाको भन्दा वेस्ट छ यो। एकदम लोकल कम्पनी, बाहिरबाट स्टिकर लगाएको छ। यसको टेस्ट कस्तो थाहा छ तपाईँहरूले? सानोमा कमला लजन खान्छ, कमला लजनभन्दा बेहतर छ। यसको क्वालिटी हेर न बोतलको झन्। कता गयो? अझै एउटा चाहिँ दौडा लिएर आएको है। यहाँ त खाइ नै भाउजू अलि। यसको क्वालिटी हेर न बोतलको, छैन, केही छैन, एकदम वेस्ट हो। नै खानु पऱ्यो भन्दा यो त किनेर एकदम बेकारको हो, सबसे फाल्टु। त खान्छस् यस्तो? हाँ? छि। जा, यो दौडा लिएर जा, घर लिएर जा।
जा, बोजूलाई पनि दिदे, तँलाई पनि दिन्छ बोजूले।
जा।
ए, ऊ बोजू आउँदो रहेछ। दिँदैन लाग्छ।
बरु भन्दा क्याम्पा राम्रो थियो नि यो भन्दा। बेकारको जुस, नौतुन जुस छ अरे, लिएर खा अरे, मजा आउँछ अरे। फाल्टु जुस। यहाँ हेर गाइस, आजकलको फ्रड कस्तो फोन आउँछ अरे। यो मिठु चौधरी अरे, जिआर महेश। यहाँ हेर। Hello, hello, hello.
ಕೇಳಿಸ್ತಿದ್ಯಾ?
हाँ मैडम, बोलिए तो, हिंदी से बोलिए, कन्नड़ा नहीं आता है, हिंदी से बोलिए।
ಹಿಂದಿ ಬೋಲ್ಬೇಕು ನಿನ್ಗೆ. ಏನಂದೆ ನೀನ್ ಅವಾಗ್ಲೇ?
हिंदी बोलो, हिंदी।
ಕೇಳಿ ಮಾಡ್ತೀನಿ ಅಂತ ತಾನೇ?
ए, हिंदी बात करो, हिंदी, हिंदी।
ಏಯ್, ಕೇಳಿಸ್ತಾ ಇಲ್ವಾ ನಿನ್ಗೆ?
देख्यौ?
ಅಲ್ಲ ಅಂದ್ರೆ ನಾನ್ ಹಿಂದಿ ಮಾತಾಡಕ್ ರೆಡಿ ಇಲ್ಲ, ತಿಕ್ಕ ಮುಚ್ಕೊಂಡು ಅವಾಗ ಏನೋ ಮಾತಾಡ್ದಲ್ಲ, ಹೇಳಲ್ಲ ಇವಾಗ.
ए हिंदी बात करो मैडम, हिंदी।
ರೆಕಾರ್ಡಿಂಗ್ ಮಾಡ್ಕೊಂಡಿದೀನಿ, ಹೇಳು ನೀನ್ ಏನ್ ಮಾತಾಡ್ದೆ ಅಂತ ಹೇಳು. ನಿಮ್ಮ ಅಮ್ಮನ್ ಕರಿ, ಬರ್ತಾಳೆ ಬೇಕಿದ್ರೆ ದುಡ್ಡು ಕೊಟ್ಕೊಂಡು.
ए हिंदी बात करो मैडम, हिंदी।
ಕರಿಯಾ
अहिले सात टोक्छ यहाँ थुप्रो।
कहाँ से बात कर रहे हैं?
नाम कमिला टोक्छ।
ಬೇವರ್ಸಿ ಮುಂಡೆ ಮಗ್ನೆ, ಕರಿಯೋ ನಿಮ್ಮ ಅಮ್ಮನ್ನ, ಬರ್ತಾಳೆ ಬೇಕಿದ್ರೆ
ए कहाँ से बात कर रहा है?
कुन्ताको प्यान चाहिँ
ಕರಿ.
कहाँ से बात कर रहा है मैडम, कहाँ से? हाँ, हिंदी समझ नहीं आता है क्या? हिंदी लैंग्वेज पता है?
म एकछिन रोपेर आउँछु, एकछिन रोपेर आउँछु नि त आज।
यस्तोहरूलाई त फोन गर्दै गर्नुपर्छ क्या।
ल बोजूसँग बस, यी पानी लातेर म एकछिन रोपेर आउँछु ल। ल बोजूसँग बस।
एक्चुअलमा के अघिबाट मलाई फोन गर्दै परेसान गर्दैछ कि यिनीहरूले, यो फ्रड कल के मलाई बार बार फोन गरिरहेछ।
नजा त्यता, म त आउँदिनँ त्यो घाममा। कति बजी
ल 12:15।
नआइज नआइज, म एकछिन।
हेलो
आइज, नजा,
ಹಲೋ,
हेलो
अब बाटो लाग्यो।
ಕೇಳಿಸ್ತಿಲ್ವಾ ಸರ್? ಏನಾಯ್ತು ಪೇಮೆಂಟ್? ICICI bank iPhone ತಗೊಂಡಿದ್ರಲ್ಲ.
Hello,
hello.
हाँ मैडम बोलिए, कहाँ से बात कर रहे हैं?
ಹಲೋ, ಕೇಳಿಸ್ತಿದೆ ತಾನೇ?
हेलो,
ಒನ್ ಪ್ಲಸ್ ಮೊಬೈಲ್ ತಗೊಂಡಿದ್ರಲ್ಲ, ಪೇಮೆಂಟ್ ಏನಾಯ್ತು ಸರ್?
देखियो वन प्लस फोन कब लिया मैंने?
आपना 2024 में लिया था, अभी तक पेमेंट नहीं किया आपने।
हाँ, ओ बाप रे, 2024 में क्या से लिया? EMI से लिया?
हाँ, EMI के लिए 4446 rupees EMI amount है।
अच्छा
अभी टोटल अमाउंट 26,000 है।
अच्छा, कौन सा स्टोर, कौन सा स्टोर से लिया?
टोटल अमाउंट क्लियर कर देगी, करेंगे कि नहीं?
स्टोर का नेम कौन सा स्टोर से लिया, कहाँ से लिया था?
हाँ,
कौन सा स्टोर से लिया, कहाँ से लिया, कौन सा फाइनेंस से लिया?
आपका नाम दिक्मान गुरुराम है क्या?
अच्छा से देखो क्या नाम है, कौन सा आधार कार्ड है, क्या पढ़ने के लिए नहीं आता है क्या?
आपको नहीं आता क्या?
आपको आता है कि नहीं आता है? किसको कॉल कर रहा है आपको पता है? म पनि फोन गरेर परेसान गर्छु नि साला।
काट्यो त क्या, काट्यो काट्यो।
आइज
यसरी गर्छ क्या गाइस फ्रड कलहरू क्या। मैले एक्चुअलमा फोन लिएको पनि छुइनँ 2000।
आज त मार्दा
खतरा कनाडाबाट सबसे खतरनाक नराम्रो गाली दिएर गयो नि,
पानी लिएर जा ल, बोजू काकासँग बस ल, म एकछिन रोपेर आउँछु ल।
भानु खोलेस् रोप लगेर
उठाउँदैन जस्ट। एक्चुअलमा के गाइस, यस्तो डिजाइनले मान्छेहरूले बेसी फ्रड स्क्याम गर्छ कि। मलाई चाहिँ लेकिन अलिक नराम्रो लाग्यो, किनकि म पनि कनाडा बुझ्छु नि त, कनाडामा यो बहुत नराम्रो गाली दिएको छ। सो केही छैन, यस्तो त हुन्छ होइन। सो मैले पनि लिएको थिएँ फोन 2021मा एउटा फोन लिएको थिएँ, त्यो पनि आइफोन 13 होइन। सो अहिलेसम्म युज गरिरहेको छु म। सो तपाईँहरूलाई किन ठग्नु होइन, अहिलेसम्म मैले चाहिँ त्यस्तो केही गरेको छुइनँ, जो कि मैले 2024मा तपाईँहरू मेरो भिडियोमा खुदै हेर्नु, विशाल एसटीमा हेर्नु, त्यसमा मेरो ब्लग पनि छ। अनि यो यसमा पनि हेर्नु होइन, 2024बाट, 2024 न 25, 2024बाट होला सायद मैले स्टार्ट गरेको ब्लग होइन।
भयो।
यसमा चाहिँ एन्ड त्यो विशाल एसटीमा पनि त्यसमा पनि गरिरहेको छु। त्यतिखेर मैले न त्यो फोन लिएको छु न मैले युज गरेको छु। वान प्लसको फोन मैले अहिलेसम्म मेरो हातमा धरेको पनि छुइनँ। मैले जति पनि चलाएको थिएँ ओप्पो, भिभो, एमआई चलाएको थिएँ।
बारी छैन
यो फर्स्ट टाइम थियो मेरो आइफोन किनेको, बस त्यति नै हो, त्यसको बादमा केही चलाएको पनि छुइनँ।
भन्नु न, भित्र खटेको निचे चामलको माथि,
एन्ड मलाई यति नै हो कि बेहोर्सी भन्यो नि त, बेहोर्सी भनेको बहुत ब्याड वर्ड हो क्या।
ठुलो बोतलमा छ। हाम्रो सुत्ने खटेको निचे नि ठुलो बोतलमा छ भन्नु त्यहाँ थियो, तौलेको छैन तिन बोतलमा।
सो केही छैन, कनाडाबाट भनेछ नि, कनाडा ल्याङ्ग्वेज एक दिन कनाडा ल्याङ्ग्वेज त आउँछ, लेकिन एक दिन मेरो हातमा चाहिँ आउनुपर्छ कि यतातिर आयो भने त्यतिखेर म चाहिँ देखाउँथेँ के हो यो भनेर के, यतातिर त्यतिखेर थाहा पाउँथेँ नेपालीले कस्तो दिनेवाला छ भनेर है।
खटेको निचे चामलको डेक्चीमाथि छ भन्नु न, म त बोक्दिनँ है,
सो केही छैन, यस्तो मान्छेहरू आइरहेको छ कि आइरहेको छ, फ्रड गरिराख्नु भएको छ कि, पैसा लुट्नु खोजिरहेको छ। लेकिन लुटेर पनि के गर्छ, मेरो एकाउन्टमा 5 रुपियाँ 32 पैसा त लगेर पनि के चाहिँ गर्छ, त्यही 5 रुपियाँ लगेर त्यो धनी त हुनेवाला छैन होइन।
म बोकेर है।
र गाइस यस्तै आउँछ कहिले कहिले के बिच बिचमा, लेकिन यति नै हो कि अलिकति रिस उठ्छ क्या, झनक्कै रिस उठ्छ।
भयो
त्यसलाई पनि मैले पनि भनेको क्या, कति चाहियो तँलाई पैसा भन्न भन्दै नि। नदेऊ त्यसलाई चिसो पानी बज्यो, चिसो पानी होइन।
तातो पानी।
कस्तो पानी पर्ला पर्ला भइरहेछ नि, बेलुका भएछ, साँझको टाइममा त्यो पनि पानी पर्ला पर्ला भएको छ। दादाहरू चाहिँ बिउ फाल्दैछ, म पनि प्लस सबैजना मिलेर है। अनि यहाँ चाहिँ सोल्टी होइन, यता भाइ माइकल भाइ मुलेट काटिङ चुल काटाएर यहाँ र गाइस, यसको चुल यहाँ नै मैले काटिदिएको थिएँ इभेन होइन यसको मुलेट चाहिँ, लेकिन अलिकति अहिले चुलबाट चाहिँ अलिक खराब लाग्दछ। एन्ड हाम्रो गाउँ चाहिँ कति राम्रो गाउँ छ, लेकिन के गर्नु गाउँमा अब तपाईँहरूलाई थाहै छ होला गाउँको कस्तो हुन्छ भनेर होइन। न के भन्छ सल्टी? हँ के भन्छौ गाउँमा कस्तो?
ओइ, गाउँको जिन्दगी यस्तो कहाँ हुन्छ त?
त्यही त कस्तो रमाइलो हुन्छ नि।
जिन्दगी भनेको यही त हो।
बिउ काट्यो होइन, धान रोप्यो धानको टाइममा।
सहरमा नोकर भए पनि गाउँमा त मालिकै हो नि।
यो कुरा चाहिँ मनमा छुइदिने भने साँच्चै भनेको एकदम राइट हो।
ओइ,
थेत माइकेल उता जा, कस्तो पादेको हो। ल भाइ एकछिन भिडियो बनाएर त यहाँ आइज ल। यसरी बिउ फाल्नुपर्छ कि यसरी। ल
म त यहाँ बाहिर काम गर्ने बेलामा मालिक मालिक लाग्छ
बाहिरबाट आउँदाखेरि
होइन, बाहिर काम गर्दा
थेत म त बाहिर काम गर्दा माको कुकुरको बराबर लाग्छ मलाई।
तिमीहरूलाई त हो, तर अरूले अराउँछ, म त आफै अराउनु पऱ्यो यहाँ।
आफै मालिक।
आफै आफ्नो देशको आफ्नो जग्गाको आफै राजा नै के।
गाउँमा आयो भने
दिल्ली बिहानै बेलुका गाली दिन्छु।
यस्तो भन्थ्यो हामीलाई ड्युटी गर्दाखेरि, अभी निकल के जाऊ।
अभी निकल के जाओ, अभी निकल के।
त्यही सुनी सुनी आफ्नो कान पनि पुरा पाकिजान्थ्यो। म त त्यही टेन्सनले नै म त वहाँबाट ड्युटी छोडेको जस्तो भन्नु न। कम त रिस उठ्दैन आमा, केही भन्दैन, घुरीफुरी त्यही अभी निकल के जाऊ। अरूलाई गाली गऱ्यो भने यस्तो इन्टेन्सन लिएर आफ्नोतिर यो गरिदिन्थ्यो कि अभी निकल के जाऊ भन्दाखेरि त मलाई भनेको जस्तो लाग्छ नि।
गाउँमा त लडी लडी
गाउँको त अब खाना पनि छ नि राजा।
यस्तो काम गरी गरी खानु पाउँदा अरू के चाहियो जिन्दगीमा? हो कि होइन भाइ?
त्यही हो, अलिअलि पैसा चाहिँ हुँदैन कुरा है। त्यही पनि जान्छन् खान्छन् दायो दिनको 400 रुपियाँ कमायो भने त के गर्नु जानु बाहिर त।
पैसा त आउँदै गर्छ, जाँदै गर्छ,
त्यही त मेरो एकाउन्ट अहिले खोलेर भने 1 रुपियाँ 32 पैसा देख्छ, पुरा माकुरालाई जाली हान्नु आँटिरहेको छ। मेरो एकाउन्ट पुरा निल्लै भइरहेको छ।
पैसा पनि चाहिन्छ नि।
पैसा पनि हुनु जरुरी छ। अरू के भन्नु, पैसै अब मेन इम्पोर्टेन्ट मान्छ आजकल त। पैसाले इज्जत दिँदो रहेछ मान्छेहरूलाई, पैसा छैन भने इज्जत पनि पाउँदैन, चिन्दैन पनि को हो भनेर, सामनेबाट गयो भने गन्ती पनि गर्दैन। हो कि टाको त?
हो नि भाइ, हो।
पैसाले नै गर्छ नि सबै।